आगामी 28 र 29 गते नेपाल उद्योग बाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पद लगायत अन्य पदहरूमा चाहिँ निर्वाचन हुन गइरहेको छ। यसै वर्षबाट लागू हुने गरी वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था भएपछि वरिष्ठ उपाध्यक्षलाई मुख्य पदमा नै दुईजना व्यक्ति उक्त पदमा उम्मेदवारी दिनुभएको छ। हालका उपाध्यक्ष किशोर प्रधान र शेखर गोल्छाले उम्मेदवारी दर्ता गराउनु भएको छ। यसै विषयमा हामी दुईमध्ये एक उम्मेदवार किशोर प्रधानसँग गफ गर्दैछौँ। स्वागत छ किशोरजी।
धन्यवाद, धन्यवाद।
चुनाव आउन केही दिन मात्रै बाँकी छ, कस्तो भइरहेछ?
केही दिन के जम्मा 3 दिन बाँकी छ हो।
केही दिन बाँकी छ, कस्तो भइरहेछ?
एकदम राम्रो भयो, साथीहरूको रेस्पोन्सहरू राम्रो छ, उनीहरूको सबैलाई फोन कलहरू सबैसँग भइरहेछ, भेटी पनि रहेको छु। अघि मेरो लागि चाहिँ एउटा नेपाल उद्योग बाणिज्य महासङ्घको यो एउटा चुनौतीको रूपमा चाहिँ जुन गर्नुपर्ने काम कर्तव्यहरू त्यो गर्छु भनेर अगाडि बढेको छु र मलाई विश्वास छ सबै मेरा साथीहरूले अत्यधिक मतबाट मलाई विजय बनाउनुहुन्छ।
तपाईँको चुनावी एजेन्डाहरू के के हुन्?
मैले चुनावी एजेन्डा त वास्तवमा अफिसियली 15वटा बुँदा मैले अलरेडी तपाईँलाई प्रेषित गरिसकेको छु, त्यसमा बुँदाहरूलाई समावेश गर्नुहोस्। तर बेसिकली मेरो एउटा इम्पोर्टेन्ट इस्युज के हो भने अहिलेको अवस्थामा जुन उद्योग बाणिज्य महासङ्घको चाहिँ पब्लिक अथवा गभर्मेन्टको बिचमा चाहिँ जनता र पब्लिकको, जनता र गभर्मेन्टको बिचमा अलिकति इमेज जुन बिग्रिएको छ त्यो इमेजलाई चाहिँ हाई बनाउने, निहुरिएको शिरलाई उच्च गर्ने र बेसिकली नेपालभरिका औद्योगिक व्यवसायहरू जो अधिकांश नेपाली औद्योगिक व्यवसायहरू मध्यम र साना उद्योगीहरू छन् त्यसलाई चाहिँ ठुला उद्योगीको रूपमा परिणत गर्ने मेरो सबभन्दा ठुलो लक्ष्य हो र विश्वास राख्नुहोस् मेरो नेतृत्व त्यो काम गर्छ, किनभने मसँग त्यो अनुभव छ। म एउटै कुरा के भन्ने गरिरहेको छु भने अनुभव र अनुभवको लाई र युवा जोसलाई सम्मिश्रण गरेर यसलाई चाहिँ सकारात्मक दृष्टिकोणमा लग्न सकियो भने देशको अर्थतन्त्र चाहिँ सजिलैसँग तपाईँलाई विकास हुन्छ। किनभने युवाहरूलाई परिचालन गर्न सकिँदैन, जुन युवाहरू अहिले विदेशीका छन् धेरै युवाहरू, त्यो विदेशीका युवाहरूलाई फिर्ता गर्न सकिन्छ। अहिले मेरो एउटा सबभन्दा बेसिक कृषिमा एउटा ल्याउने, क्रान्ति ल्याउने मसँग योजना छ। कन्ट्र्याक्ट फार्मिङको कन्सेप्ट मैले गभर्मेन्टसँग सेयर गरिरहेको छु विगत 2-3 वर्षदेखि। मलाई विश्वास छ मेरो नेतृत्वमा कन्ट्र्याक्ट फार्मिङको कन्सेप्टलाई गभर्मेन्टले स्वीकार गर्यो भने यो देशमा 7 वर्षभित्र जुन अहिले इम्पोर्ट भइरहेको छ नि खाद्यान्न, त्यो इम्पोर्ट कम हुन्छ, कम मात्रै हो 90% कम हुन्छ र 90% कम हुनु भनेको तपाईँको कन्ट्रीको इकोनोमीलाई चाहिँ कति साउन्ड गर्छ त्यो कुरा तपाईँले विचार गर्नुहोस्।
तपाईँले राजनीतिक दल सरकारसँग सम्बन्ध सुधार गर्ने कुरा गर्नुभयो, तर यो चुनावको बेला तपाईँहरू राजनीतिक दलको ढोका ढोका भोट माग्दै पुग्नु भएको छ। यो अवस्थामा कसरी तपाईँहरूले लबिङ गर्न सक्नुहुन्छ?
होइन, हामी लबिङ गर्ने सरकारको सबै पोलिटिकल पार्टीको एउटै एजेन्डा छ, मेन एजेन्डा, त्यो हो आर्थिक चाहिँ विकासको एजेन्डा हो, जसलाई कि सबैले युनानिमसली कन्सेप्ट अल गरिरहेको छ। अहिले चाहिँ केही कारणवश कोही साथीहरू पोलिटिकल पार्टीको ढोका ढोका जानुभएको छ भने त्यसले चाहिँ कुनै ठुलो इफेक्ट हाम्रो अर्गनाइजेसनलाई पर्दैन होला, किनभने अहिलेको अवस्था भनेको सबैको एउटा एजेन्डा कमन भएको, त्यो एजेन्डा के हो भने तपाईँलाई अर्थतन्त्रकोलाई सबैले समेटेर वृद्धि गर्ने हो। त्यस कारणले त्यसले चाहिँ इलेक्सनमा जित हारमा इफेक्ट पारे तापनि सरकारसँग सहकार्य गर्नेमा कुनै इफेक्ट पार्दैन।
तपाईँसँग चाहिँ ठुला त्यसमाथि पनि उत्पादनमूलक उद्योग छैनन्, तपाईँले त्यो समुदायको प्रतिनिधित्व गर्न सक्नुहुन्न भन्ने आरोप छ।
होइन, एउटा कुरा के छ भने ठुला उद्योग मैले चलाएर आइसकेको छु र ठुला उत्पादन मुलुकको उद्योगहरूको समस्या सबै म महेन्द्र गोल्छा लगायत सुशील धनावतलाई चाहिँ एउटा चाहिँ अशोक टेक्सटाइल केसमा 3 दिन लेबर युनियनको प्रब्लमलाई सल्भ गर्ने बेलामा 3 दिन हामीलाई ढोका थुनेर भित्र खाना पनि नदिने, दिसापिसाब पनि गर्न दिने अवस्थाबाट हामीले त्यो प्रब्लमलाई सल्भ गरेको छौँ। त्यो इतिहास नेपालमा कसैले गर्न सकेका छैन। बाहिरबाट ताला लगाएर 3 दिनसम्म भित्र कोठामा थुनेर राख्दाखेरि पनि हामी विचलित नभइकन त्यो समस्यालाई समाधान गरेर निक्ल्यौँ त्यो कोठाबाट। विचार गर्नुहोस्, 3 दिनसम्म खाना पनि दिएन, दिसापिसाब पनि नगर्न दिने, सुत्न पनि नदिने अवस्थालाई हामीले चिरेर त्यो अशोक टेक्सटाइलको सबै समस्या समाधान गरेर बाहिर निक्ल्यौँ। भनेपछि अशोक टेक्सटाइल त्यति बेलाको सबभन्दा ठुलो उद्योग थियो विराटनगरको। हामीले त्यो काम गरेर प्रमाणित गरिसकेको। त्यसैले कुनै पनि ठुला उद्योगीको समस्या मसँग छुप्या छैन र साना र मझौला त म आफै छु, मलाई सबै थाहा छ। र मैले इम्प्लोइ काउन्सिलमा बसेर 2 टर्म सदस्य बसेर मैले नेपाल उद्योग बाणिज्य महासङ्घ इम्प्लोइ काउन्सिल बसेर पनि मैले काम गरिसकेको छु। र मसँग तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपको फाउन्डर चाहिँ सभापति भएर, स्थानीय आर्थिक विकासको फाउन्डर सभापति भएर मैले नेपाल उद्योग बाणिज्य महासंघ सरकारसँग सहकार्य गरिसकेको छु। जुन सहकार्यको प्रारूप चाहिँ सरकारलाई मेरै पालामा मैले अनरसिप लिएँ र आज तपाईँको पब्लिक पिपिपीको अनरसिप सरकारले लिएको छ, एलइडी स्थानीय आर्थिक विकासको अनरसिप सरकारले लिएको छ। त्यो दिलाउने क्षमता किशोर प्रधानलाई थियो, गरेँ, प्रमाणित गरेको कुरा चाहिँ अहिले पनि गएर तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ। त्यस कारणले सरकारसँग सहकार्य गर्न र ठुला उद्योगिकहरूको समस्या समाधान गर्न मलाई कुनै पनि टाइम लाग्दैन। 1 मिनटमा म तपाईँको उहाँहरूको समस्या समाधान गर्न सक्छु।
तपाईँले समग्र आर्थिक विकासको कुरालाई पनि एजेन्डा बनाउनु भएको छ, तर उद्योग बाणिज्य महासङ्घको नेतृत्व महासङ्घमा जानेहरू चाहिँ निजी स्वार्थ, निजी व्यवसाय प्रवर्धनमा लागिरहेछन् भन्ने कुरा छ। अब तपाईँ यस्तो अवस्थामा कसरी समग्र अवस्था काम गर्छ?
मैले एउटा कुरा के छ भने जब सामूहिक नेतृत्वको कुरा जब आउँछ, सबैको समस्याको समाधानको कुरा आउँछ, त्यहाँ आएर के हुन्छ भने सबका साथ सबका विकास भनेर मोदीको कस्तो आवाज छ। त्यसैले अहिले चाहिँ के छ भने मेरो चाहिँ सबैको साथ र सबैको विकास गर्नुपर्छ भन्ने मेरो पनि मनसाय छ। सबै ठुलो हुनुपर्छ। 13% मात्रै चाहिँ देशको अर्थतन्त्र सप्रिँदैन। आज हामीले 90% पुगाएपछि मात्रै अर्थतन्त्रको विकास हुन्छ र 90% व्यक्ति यहाँ चाहिँ धनाढ्य हुनुपर्छ। सबै धनी भयो भने मात्रै देश चाहिँ धनी हुन्छ र त्यसपछि सबैको सम्मान पनि हुन्छ, सबैको कदर पनि हुन्छ। त्यो मानेमा चाहिँ मैले पहल कदमी गर्छु र विश्वास राख्नुहोस्, मेरो नेतृत्व हुन्जेलसम्म, किन मैले चाहिँ अहिले 3 वर्ष त सहयोगी काम गर्छु, 3 वर्षको नेतृत्व काम गर्छु, त्यो सहयोगी र सहकार्य गरुन्जेलसम्म चाहिँ म 50%मा पुगाउने मेरो लक्ष्य।
यो निजी क्षेत्रमा विशेष गरी यो इलेक्सनलाई चाहिँ निकै खर्च गर्ने गरिने मानिन्छ, कति खर्च गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ यसमा?
के छ भने खर्च भनेको मैले चाहिँ नितान्त आवश्यक कुराहरू मात्रै मैले खर्च गरेको छु, नभई नहुने कुरा त्यसमा म तपाईँलाई यो ऊ भन्न सक्दिनँ। तर मेरा प्रतिपक्षी साथीहरूले चाहिँ बोरा खोलेको कुरा चाहिँ मलाई थाहा छ। त्यो बोरा खोलिरहेको छ अरे, अब त्यहाँ बोरामा कति छ भन्ने कुरा चाहिँ मैले देखाएको छैन, तर साथीहरूले सुनाउनुहुन्छ, ओहो त्यहाँ त बोरा खोलाएको छ दाइ, यहाँ तपाईँको त केही पनि खोलाएको छैन भन्नुहुन्छ। अन्तमा म तपाईँ मार्फत चाहिँ सबै व्यवसायी मित्रहरू, मेरा चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, एसोसिएटका साथीहरू, वस्तुका साथीहरूसँग मेरो विनम्रतापूर्वक एउटै अनुरोध छ भने अत्यधिक मतले चाहिँ एउटा चाहिँ निष्ठावान व्यक्तिलाई जिताउनुहोस्, जसले कि तपाईँको समग्र उद्योगिक व्यवसायको हितको काम गर्न सक्छ।